ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले महान्यायाधिवक्ता सविता भण्डारी बराललाई साधारण सदस्यबाट निलम्बन गरेको छ। उनी सार्वजनिक पदमा पुगेको अनि त्यसपछि केही विवादमा जोडिएपछि ट्रान्सपरेन्सीको कार्य समितिले उक्त निर्णय गरेको हो। हाम्रो संस्थाको आफ्नै मूल्य, मान्यता र विश्वास छन्। कतिपय अवस्थामा संस्था र त्यसका पदाधिकारीहरूमाथि सार्वजनिक रूपमा नै प्रश्न उठेपछि सम्बोधन हुनुपर्ने ठान्छौँ, कार्यसमितिका एक सदस्यले भने। त्यसैले हामीले अहिलेलाई अस्थायी रूपमा उहाँका बारेमा यस्तो निर्णय लिएका हौँ। उनका अनुसार विवाद सुरु भएदेखि नै उनलाई राजीनामा दिएर सहजीकरण गर्न सुझाव दिएको थियो, तर उनले अस्वीकार गरेकी थिइन्। तर विषयवस्तु स्पष्ट पारेमा निलम्बनबारे विचार हुन सक्ने उनले बताए। उनका अनुसार सविता भण्डारी बराल एक त सार्वजनिक पदमा पुगेकी थिइन्, अर्कोतर्फ उनले नै गर्नुपर्ने निर्णयका बारेमा समेत सार्वजनिक वृत्तमा प्रश्न उठेपछि निर्णय भएको उनले बताए। विश्वव्यापी रूपमा भ्रष्टाचारको अनुगमन गर्ने र भ्रष्टाचार विरुद्ध वकालत गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको च्याप्टरको रूपमा टिआइसी नेपाल सक्रिय छ। वरिष्ठ अधिवक्ता समेत रहेकी सविता भण्डारी बराल उक्त संस्थामा साधारण सदस्य छिन् भने यसअघि पटक पटक कार्य समितिमा पनि निर्वाचित भएकी थिइन्।